भारतीय जनता पार्टीको पक्षबाट न्यानो अभिवादन टक्राउँदै र आज हामीले दार्जिलिङको चोक बजारमा पोस्टरिङ गरेका छौँ। पोस्टरिङको विषय के रह्यो भने हिजो मात्रै बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले हाम्रा वीर सेना भारतीय सेनामाथि जुन आपत्तिजनक टीका टिप्पणी गरेको छ, त्यसको विरुद्धमा हामीले मुख्यमन्त्रीको वक्तव्यको खण्डन गर्दै विरोध गर्दै पोस्टरिङ गरेका छौँ। सेना जसले 365 दिन तपाईँ र मेरो सुरक्षाको निम्ति आफ्नो सर्वोच्च बलिदान दिन तत्पर सदैव देशको सीमाको सुरक्षामा खटिएका ती सेनाहरूलाई त्यसरी लाञ्छना लगाउनु, एउटा राजनैतिक दलको क्याडर भनेर सम्बोधन गर्नु योभन्दा ठुलो लज्जास्पद र सेनाको निम्ति अपमानजनक कुरो अरू हुने छैन, होइन पनि। सुश्री ममता ब्यानर्जी स्वयं उनको सरकार भ्रष्टाचारमा लिप्त, साधारण जनताको हक र अधिकार खोसेर खाने, शिक्षामा भ्रष्टाचार गर्ने, आम नागरिकहरूको हक र अधिकार चोरेर खाने चोर सरकारले एउटा सेना जस्तो हाम्रो गौरवमय एउटा सेनाहरूलाई यो प्रकारको अपमानजनक टीका टिप्पणी गर्नु बडो दुर्भाग्यको कुरा हो। लोकतन्त्रमा सबैले आफ्नो विचार राख्न पोख्न पाउँछ, तर सीमा पार गरेर, हद पार गरेर यो प्रकारको जुन वक्तव्य सुश्री ममता ब्यानर्जीले दिनुभएको छ, त्यसको भारतीय जनता पार्टी घोर आपत्ति जनाउँदै विरोध जनाउँदछौँ। उहाँले हामी माग गर्छौँ, सुश्री ममता ब्यानर्जीले जुन सेनामाथि दिएको वक्तव्य छ एउटा मुख्यमन्त्रीको हैसियतमा, त्यो यथाशीघ्र उहाँले फिर्ता लिनुपर्छ, सेनालाई माफ मागेको हुनुपर्छ भन्ने भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति र हाम्रा मण्डल समितिहरूको पक्षबाट म राख्न चाहन्छु। राज्यभरि नै पश्चिम बङ्गाल राज्यको विभिन्न जिल्लाहरू हाम्रो मण्डलहरूतिर पनि हुँदैछ। यसरी पहाडमा खरसाङमा पनि यो कार्यक्रम हुँदैछ, कालेबुङमा पनि हुँदैछ, तल सुकुनातिर पनि हुँदैछ, जहाँ जहाँ हाम्रो कार्यकर्ताले भरे बेलुकासम्म यो प्रोटेस्टलाई निरन्तर रूपमा लानेछ।